नेपाली कांग्रेसमा आजको दिनमा दुई सभापति छन्। दुईवटा केन्द्रीय कार्यसमितिले आफू असली आधिकारिक कांग्रेस भएको दावी गरिरहेका छन्। एकातर्फ गगन थापा सभापति रहेको कांग्रेसले पुरानो शेरबहादुर देउवा सभापति रहेको केन्द्रीय कार्यसमिति भङ्ग गरिसकेर नवनिर्वाचित पदाधिकारी सहितको नयाँ केन्द्रीय समिति हिजो समापन भएको विशेष महाधिवेशनबाट घोषणा गरेको छ। अर्कातर्फ भने हिजै पुरानो देउवा सभापति रहेको कांग्रेसले गगन विश्वप्रकाश र फर्मुल्लाह मन्सुरलाई साधारण सदस्य पनि नरहने गरी अनुशासन उल्लङ्घनको कारबाही गरिसकेको अवस्था छ। अन्यलाई फर्किन आह्वान गरेको छ। दुवैले रुख र चार तारे झण्डा आफ्नो रहेको दावी गरेका छन्। पुरानो कांग्रेसले गगन विश्वप्रकाशहरूले पार्टी फुटाएको आरोप लगाइरहेका छन्। यता नयाँ कांग्रेसले भने अझै पनि पार्टी सग्लो रहेको, विशेष महाधिवेशन पार्टीको विधान अनुरूप नै सञ्चालन भएको र त्यसले बनेको नयाँ कार्यसमिति र लिएका निर्णयहरू पार्टी विधान बमोजिम भएकाले र वैधानिक रहेकाले यो नै सिङ्गो कांग्रेस भएको तर्क गरेको छ। अन्त भेला भएकाहरू पार्टीका सिनियर नेताहरू मात्रै भएको पुरानो कार्यसमितिलाई भङ्ग गरिसकेकाले त्यसले आफूहरूमाथि गरेको कारबाही सहितका सबै निर्णयहरू अवैधानिक रहेको ठहर गरेको छ। उता देउवा कांग्रेसले भने विशेष महाधिवेशन नै अवैधानिक रहेको तर्क प्रस्तुत गरिरहेको छ। यसरी दुई पक्षले आफूलाई आधिकारिक कांग्रेस दावी गरिरहँदा अब कुन चाहिँ असली कांग्रेस हो त्यसको छिनोफानो गर्ने जिम्मा निर्वाचन आयोगको रहेको छ। अर्थात् अब कांग्रेसको आधिकारिकताको निर्णय निर्वाचन आयोगको कोर्टमा परेको छ। कांग्रेसका दुई पक्षले पार्टी सग्लो रहेको र आफ्नो पक्ष नै असली रहेको दावी गरिरहँदा बाहिर भने प्रष्टसँग विभाजन भइसकेकोमा टिक्का टिप्पणी, विश्लेषण, अबको बाटो, चुनावमा सहभागिताका कुराहरू गर्न थालिएको छ। अब निर्वाचन आयोगले अन्तिम निर्णय दिएपछि यो औपचारिक रूपमा विभाजन भएको ठहरिनेछ। यद्यपि त्यसपछि विवाद लिएर अदालत जाने वा आपसमा पुनः सहमति गर्ने भन्ने कुराहरू उनीहरूमा नै निर्भर छ। तर बाहिर बसेर हेर्दा चुनावको मुखमा फुटेर जाँदा घाटा कांग्रेसलाई नै हुन्छ। जे होस्, अहिलेको स्थितिमा गगन थापा र शेरबहादुर देउवा नेतृत्वका दुई समानान्तर केन्द्रीय कार्यसमिति आम्ने सामने भएका छन्। उनीहरूबीच पार्टीको झण्डा र चुनाव चिन्ह रुख कसले पाउने भन्ने विवाद उत्पन्न भएको छ। दुवै पक्ष आफू आधिकारिक भएको दावी गर्दै आयोग गएका छन्। गगन पक्षले 60% भन्दा बढी प्रतिनिधि सहभागी भएर विशेष महाधिवेशन गरिएको र नेतृत्व चयन प्रक्रिया अघि बढाएको जानकारी सहित अस्ति मंगलबार नै आयोगमा पत्र बुझाएको थियो। यसबारेमा हिजो पनि थापाले भ्रिकुटी मण्डपको हलमा जानकारी दिएका थिए। अब नवनिर्वाचित कार्यसमितिको विवरण अद्यावधिक गर्न आज अर्को पत्र पठाउने तयारी गरेको छ। उता देउवा पक्षले केन्द्रीय कार्यसमिति बैठकबाट महामन्त्रीद्वय थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई कारवाही गरेको पत्र आयोगमा पठाएको छ। विशेष महाधिवेशन आयोजना नभएको र त्यस सम्बन्धी कुनै पनि दावी आएमा त्यसलाई वैधानिक नमान्न देउवाले पठाएको पत्रमा भनिएको छ। निर्वाचन आयोगले दुवै पक्षको पत्र प्राप्त भएको र राजनैतिक दल सम्बन्धी विवादमा बैठक बसेर निर्णय गर्ने जनाएको छ। माघ 6 गते प्रत्यक्षतर्फको उम्मेदवारी दर्ताको समय भएकाले त्यस अघि नै निर्णय गर्नुपर्ने आयोगलाई दबाब छ। राजनैतिक दल सम्बन्धी ऐनको परिच्छेद 9 को दफा 43 मा विवादको निरूपण गर्ने व्यवस्था छ। दुई वा दुईभन्दा बढी दल बीच वा एउटै दलमा दुई वा दुईभन्दा बढी पक्षहरूबीच विवाद उत्पन्न भएमा त्यस्तो विवादको निरूपण आयोगबाट हुने उल्लेख छ। आयोगको निर्णयमा चित्त नबुझे अदालत जान पाइने व्यवस्था पनि छ। अब आधिकारिकता पाउने पक्षले 21 फागुनको निर्वाचनमा कांग्रेसको चुनाव चिन्ह रुख प्रयोग गर्न पाउनेछ। यद्यपि आयोगको निर्णयलाई चुनौती दिँदै अर्को पक्ष अदालत जान सक्ने विकल्प खुला रहनेछ। यसबीच गगनले कांग्रेस विवादमा आधिकारिकता आफ्नो पक्षले पाउनुपर्ने दावी गरेका छन्। मंगलबारै विशेष केन्द्रीय महाधिवेशनले केन्द्रीय समिति भङ्ग गरेको र नयाँ निर्वाचन प्रक्रिया सुरु भएको जानकारी निर्वाचन आयोगलाई दिइसकेका छौँ, उनले भने। विशेष महाधिवेशनमा आएका बहुमत महाधिवेशन प्रतिनिधि रहेको ठाउँ र हामी आधिकारिक हौँ। विधि र विधान सम्मत रूपमा यहाँ आएका महाधिवेशन प्रतिनिधि आधिकारिक कांग्रेस हुन्। यो हल आधिकारिक कांग्रेस हो। चार तारे झण्डा र रुख चिन्ह हामीसँग छ। मलाई संविधान, निर्वाचन आयोग लगायतका संस्थाहरू नियम र विधिमा विश्वास छ। हामी आधिकारिक हौँ र मान्यता पाउँछौँ भन्नेमा विश्वस्त छु र विश्वास दिलाउन चाहन्छु। यता निर्वाचन आयोगका प्रवक्ता नारायण भट्टराईका अनुसार राजनैतिक दल सम्बन्धी विवादमा बैठक बसेर आयोगले निर्णय गर्नेछ। आयोगमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त सहित 3 जना आयुक्त बसेर निर्णय गर्ने तयारी।
छ। आगामी 6 माघमा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ताको समय भएकाले कांग्रेस विवाद छिटो टुङ्ग्याउने तयारीमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रहेको एक अधिकारीले बताए। आयोग प्रवक्ता भट्टराई दलको विधान, आयोग सम्बन्धी कानून र राजनीतिक दल सम्बन्धी ऐनको आधारमा विवाद निरूपण गर्ने बताउँछन्। आयोगले हेर्ने दलको विधान, आयोग सम्बन्धी कानूनहरू, राजनीतिक दल ऐन सम्बन्धी व्यवस्था हो। कानूनकै आधारमा आयोग निर्णयमा पुग्छ, प्रवक्ता भट्टराईले भने। आयोगका निर्णयमा चित्त नबुझेमा अदालत जाने बाटो खुल्ला रहन्छ। राजनैतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार दुवै पक्षले निर्वाचन आयोगलाई निर्णय जानकारी गराएका छन्। उक्त दफाको उपदफा 1 अनुसार दलले आफ्नो नाम, विधान, नियम, छाप, झण्डा वा चिन्हमा भएको परिवर्तन वा संशोधन, पदाधिकारीको हेरफेर र आयोगले तोके बमोजिमका अन्य विषयको जानकारी 30 दिनभित्रमा आयोगलाई दिनुपर्ने व्यवस्था छ। उपदफा 2 अनुसार उपदफा 1 बमोजिमको जानकारी प्राप्त भएपछि आयोगले तत्सम्बन्धमा आवश्यक अध्ययन र जाँचबुझ गर्दा त्यस्तो काम कारवाही संविधान, यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम र दलको विधान बमोजिम गरेको पाइएमा नाम, विधान, नियम, छाप, झण्डा वा चिन्हको हकमा त्यसको अभिलेख राख्नुपर्नेछ र पदाधिकारी हेरफेर भएको भए तोकिए बमोजिम अद्यावधिक गरी राख्नुपर्नेछ। उपदफा 3 अनुसार उपदफा 1 बमोजिम दिएको जानकारी पदाधिकारीको हेरफेरसँग सम्बन्धित भए आयोगले दल दर्ता किताबमा सम्बन्धित दलको विवरणमा सोही बमोजिमको हेरफेर गरी अद्यावधिक गर्नुपर्नेछ। दफा 44 मा विवाद निरूपण सम्बन्धी कार्यविधिको व्यवस्था छ, जसको उपधारा 1 मा भनिएको छ। दफा 43 बमोजिम दलको नाम, छाप, झण्डा वा चिन्ह सम्बन्धी विवाद भए त्यस्तो नाम, छाप, विधान, झण्डा वा चिन्ह दावी गर्ने दलले र दलको पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता सम्बन्धी विवाद भए त्यस्तो पदाधिकारी पक्षले दलको केन्द्रीय समिति र केन्द्रीय समितिको निर्णयको आधिकारिकता दावी गर्ने समितिको 40% सदस्यको हस्ताक्षर सहित विवाद प्रारम्भ भएको 30 दिनभित्र आयोग समक्ष आधार तथा प्रमाण सहित दावी पेश गर्नुपर्नेछ। उपदफा 2 मा भनिएको छ, आयोगले उपदफा 1 बमोजिमको दावीका सम्बन्धमा लिखित जवाफ पेश गर्नका लागि त्यस्तो दावी तथा प्रमाणको प्रतिलिपि संलग्न गरी अर्को पक्षलाई 15 दिनको सूचना दिनुपर्नेछ। उपदफा 3 अनुसार उपदफा 2 बमोजिमको सूचना प्राप्त भएपछि त्यस्तो अवधिभित्रमा सम्बन्धित पक्षले आफ्नो लिखित जवाफ र त्यसलाई पुष्टि गर्ने आधार तथा प्रमाण पेश गर्नुपर्नेछ। तर त्यस्तो अवधिभित्र लिखित जवाफ पेश गर्न नसकेमा सम्बन्धित पक्षको अनुरोधमा लिखित जवाफ पेश गर्न आयोगले 10 दिन म्याद थप गर्न सक्नेछ। उपदफा 4 मा उपदफा 3 बमोजिमको अवधिभित्र लिखित जवाफ पेश भएपछि र लिखित जवाफ पेश नभएकोमा लिखित जवाफ पेश गर्नुपर्ने अवधि समाप्त भएपछि आयोगले विवादका सम्बन्धित पक्षहरूलाई आपसी सहमति बमोजिम विवाद निरूपण गर्ने प्रयोजनका लागि आयोगमा उपस्थित हुन अवधि तोकी सूचना दिनेछ। उपदफा 5 मा उपदफा 4 बमोजिमको अवधिभित्र विवादका पक्षहरू उपस्थित भई विवाद निरूपण गर्न सहमत भएमा आयोगले पक्षहरूबीच कायम भएको सहमति बमोजिम विवाद निरूपण गर्नेछ। उपदफा 6 अनुसार उपदफा 5 बमोजिम सहमति कायम हुन नसकेमा आयोगले उपदफा 1 र 3 बमोजिमको दावी, लिखित जवाफ र प्रमाण सहितको आधारमा कुनै एक पक्षलाई मान्यता दिन सकिने रहेछ भने सोही बमोजिम र त्यसरी मान्यता दिन सकिने रहेनछ भने उपदफा 1 बमोजिम आयोगमा दावी पेश गर्नु अघि त्यस्तो दलका तर्फबाट आयोगमा पेश भएको केन्द्रीय समितिका पदाधिकारी र सदस्यहरूमध्ये जुन पक्षसँग त्यस्तो समितिका पदाधिकारी र सदस्यको बहुमत रहेको छ त्यस्तो पक्षलाई विवाद उत्पन्न हुनु अघिको दलको हैसियतमा मान्यता दिई अर्को पक्षलाई छुट्टै राजनीतिक दलको रूपमा मान्यता दिई दर्ता गर्न सक्नेछ। उपदफा 7 अनुसार उपदफा 6 बमोजिम निर्णय गर्दा कुनै पक्षको बहुमत नदेखिएमा आयोगले विवादका पक्षबाट पेश भएका प्रमाण, सम्बन्धित दलको विधान र अन्य सम्बद्ध कुरा बमोजिम निर्णय गर्नुपर्नेछ। दफा 45 मा सुनवाईको व्यवस्था छ। उपदफा 1 अनुसार दफा 44 को उपदफा 6 वा 7 बमोजिम विवाद निरूपण गर्दा आयोगले विवादका पक्षहरूको सुनवाई गर्नुपर्नेछ। उपदफा 2 अनुसार उपदफा 1 को प्रयोजनका लागि आयोगमा तत्काल कायम रहेको प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्त रहेको इजलास हुनेछ, तर काबु बाहिरको परिस्थिति परी कुनै निर्वाचन आयुक्त उपस्थित हुन नसकेको कारणले मात्रै सुनवाई गर्ने काममा बाधा परेको मानिने छैन। उपदफा 3 अनुसार उपदफा 1 बमोजिम सुनवाईमा विवादका पक्षले आफ्नो कानुन व्यवसायी मुकर्रर गरी उपदफा 2 बमोजिमको इजलास समक्ष बहस पैरवी गराउन सक्नेछन्। उपदफा 4 अनुसार सुनवाई गर्दा आयोगले विवादका पक्षलाई सुनवाई हुने दिनभन्दा कम्तीमा पनि 7 दिन अगावै सूचना दिनुपर्नेछ। त्यसरी सूचना दिएकोमा सम्बन्धित पक्षको प्रतिनिधि सुनवाईको बखत उपस्थित हुन सक्नेछ, तर त्यस्तो प्रतिनिधि उपस्थित नभएको कारणबाट मात्रै सुनवाई गर्नमा बाधा पर्ने छैन। उपदफा 5 अनुसार यस परिच्छेद बमोजिम विवादको सुनवाई गर्दा यस दफाको व्यवस्थाका अतिरिक्त आयोगले अदालतलाई भए सरहको अधिकार प्रयोग गर्न सक्नेछ। उपदफा 6 मा यस दफा बमोजिमको सुनवाई सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुने उल्लेख छ। दफा 46 मा निर्णय गर्नुपर्ने विषय छ, जुन दफाको उपदफा 1 अनुसार आयोगले सुनवाई गरी निर्णय गर्दा दफा 44 बमोजिम लिखित जवाफ पेश भएकोमा लिखित जवाफ पेश भएको मितिबाट र जवाफ पेश नभएकोमा पेश गर्न अवधि नागेको मितिबाट 45 दिनभित्र निर्णय गर्नुपर्नेछ। उपदफा 2 अनुसार उपदफा 1 बमोजिम आयोगले गरेको निर्णय अन्तिम हुनेछ, तर आयोगको निर्णयमा चित्त नबुझे अदालतबाट चुनौती दिन पाइन्छ। उक्त दफामा दलले आफ्नो नाम, विधान, नियम, छाप, झण्डा वा चिन्हमा भएको परिवर्तन वा संशोधन, पदाधिकारी हेरफेर र आयोगले तोके बमोजिमका अन्य विषयको जानकारी 30 दिनभित्रमा आयोगलाई दिनुपर्ने भनिएको छ। त्यसरी आयोगको जानकारी तथा काम कारवाही बारेमा आयोगले आवश्यक अध्ययन र जाँचबुझ गरेर संविधान, ऐन, नियम तथा दलको विधान बमोजिम पाइए सम्बन्धित दलको विवरणमा आयोगले अद्यावधिक गर्छ। अब चुनावको मुखमा पार्टीको आन्तरिक विवाद चर्किएको अवस्थामा एक पक्षबाट विवरण अद्यावधिक गर्न आयोगलाई समेत कठिन हुने सम्भावना छ। विशेष महाधिवेशन पक्षधरले दिएको विवरण गलत भन्दै अर्को पक्ष आयोगमा पुगेमा दलको मान्यता सम्बन्धी विवादको निरूपण गर्नुपर्नेछ। यस्तोमा नयाँ पार्टी गठनको बाटोमा जानु भनेको चुनावका बेला उक्त पक्ष शून्यमा पुग्नु सरह हो। नयाँ पार्टी गठन गरी 21 फागुनमा हुने मतदानमा सहभागी हुन सक्ने गरी चुनावी कार्यतालिका अनुसार भाग लिन सक्ने स्थिति र अवसर उक्त पार्टीलाई हुने छैन। पार्टी विभाजन भएर बनेको वा अहिले आएर दर्ता हुने नयाँ राजनीतिक दलले आगामी प्रतिनिधि सभा निर्वाचनमा भाग नै लिन पाउँदैनन्। आयोगमा दर्ता भएका दलले निर्वाचन प्रयोजनका लागि दल पुनः दर्ता गराउनु पर्ने संवैधानिक प्रावधान छ। आयोगले प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता गराउन दिएको 1 देखि 14 मङ्सिरको अवधिमा 114 दलबाट 107 निवेदन परेको छ। त्यसरी दर्ता भएका दलहरू मात्रै 21 फागुनको निर्वाचनमा भाग लिन पाउँछन्। नयाँ दललाई चुनावमा भाग लिन पाउने स्थितिका लागि आयोगले निर्वाचन प्रयोजनका लागि दल दर्तादेखि सबै निर्वाचन कार्यक्रम पुनः ल्याउन सक्ने स्थिति अहिले छैन। त्यसतर्फ लाग्दा 21 फागुनमा निर्वाचन नै हुन नसक्ने ती अधिकृतको भनाइ छ। विशेष महाधिवेशन पक्षधरको निर्णय वा केन्द्रीय समितिले गरेको निर्णयमध्ये एउटालाई अद्यावधिक गरेर जानु अहिलेका लागि सर्टकट बाटो हो। पार्टी विधान अनुसार विशेष महाधिवेशन बोलाउने प्रक्रिया मिलेको नमिलेको निर्क्यौल हुनासाथै महाधिवेशनको निर्णयलाई अद्यावधिक गर्ने वा नगर्ने निष्कर्षमा आयोग पुग्न सक्ने उनले बताएका छन्। विवाद कुन रूपमा आउँछ र आयोगले त्यसलाई कसरी हेर्छ त्यो आयोगका पदाधिकारीहरूकै जिम्माको विषय भयो, आयोग स्रोतले भन्यो। आयोग भनेकै प्रमुख आयुक्त र आयुक्तहरू हुन्। 5 सदस्य आयोगमा यति बेला प्रमुख आयुक्त र 1 आयुक्त पद रिक्त छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी तथा 2 आयुक्तहरू सगुन शमशेर जवरा र जानकी तुलाधर छन्। तत्कालीन केपी शर्मा ओली सरकारले उनीहरूलाई नियुक्त गरेको हो। दुवै पक्षबाट आएका निर्णयमध्ये कुनै एकको मात्रै अद्यावधिक गर्न नसकिने स्थिति आयोगले देखेमा दलको मान्यता सम्बन्धी विषय विवादमा प्रवेश गर्नेछ। त्यो भनेको राजनीतिक दल सम्बन्धी ऐनको परिच्छेद 9 मा रहेको दलको मान्यता सम्बन्धी विवादको निरूपण हो। आयोग स्रोतका अनुसार त्यो स्थितिमा दलको पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकताको छिनोफानो आयोगले गरिदिनुपर्छ। विवाद निरूपण गर्दा दुई पक्षबीच सहमति नजुटेको स्थितिमा प्रमाणसहितका आधारमा आयोगले एउटा पक्षलाई विवाद उत्पन्न हुनु अघिको दलको हैसियतमा मान्यता दिन सक्छ। त्यसरी एउटा पक्षलाई मात्रै मान्यता दिन नसकिने स्थितिमा केन्द्रीय समितिमा बहुमत रहेको पक्षलाई पुरानो दलको मान्यता र अर्को पक्षलाई छुट्टै राजनीतिक दलको रूपमा मान्यता दिई दर्ता गर्न सक्छ। तर त्यसरी गठन हुने नयाँ दलले जारी चुनावमा भाग पाउने छैन।
पूर्व प्रमुख निर्वाचन आयुक्तहरू चुनावी प्रक्रिया सुरु भइसकेकाले आयोगले लामो प्रक्रिया लिन नहुने बताउँछन्। छोटो विधि र प्रक्रियाबाट फास्ट ट्र्याकमा आयोगले निर्णय दिन सक्नुपर्ने उनीहरूको भनाइ छ। विगतमा आयोगले दलको विवादलाई लामो समयसम्म निर्णय नदिएर अल्झाएको उदाहरणहरू पनि छन्। अहिले सामान्य अवस्था नरहेकाले आयोगलाई त्यस्तो छुट नरहेको कतिपयको बुझाइ छ। आयोगका पदाधिकारीहरू भने विवाद बारेमा निर्णय लिने जिम्मेवारीमा रहेकाले अहिले यस विषयमा टिप्पणी नगर्ने बताउँछन्।